हेलो दर्शक नमस्ते। म आज हाम्रो विश्वमा भएका 195वटा देशहरूलाई तपाईहरुको माझमा गुगलको माध्यमबाट देखाउन गइरहेको छु। हेर्नुहोला। 54वटा देश अफ्रिकामा रहेको छ, 48वटा देश एसियामा, 44वटा देश युरोपमा, 33वटा ल्याटिन अमेरिकामा र 14वटा ओसिनियामा र 2वटा नर्थ अमेरिकामा हाम्रो देश गरेर टोटल 195वटा देश हाम्रो विश्वमा रहेको छ। यसरी तपाईहरुलाई 195वटा देशको जनसङ्ख्याहरूलाई क्रमागत रूपमा देखाएको छु। तपाईहरुले पुस गरेर पनि हेर्न सक्नुहुन्छ, कुन देशको नामहरू पनि जान्नुपर्ने हुन्छ हैन। हामीहरू विशेष गरेर प्रसिद्ध डेभलप देशहरू र चल्दो बल्दो देशहरूलाई मात्र हामीले नाम सुनेका हुन्छौँ। यसरी तपाईहरुलाई मैले सम्पूर्ण देशहरू देखाएको छु, हेर्नुहोला। 195वटा देश जुन हाम्रो विश्वमा मात्रै 195वटा देश रहेको छ। तपाईहरुले पनि गुगलमा गएर यसरी हेर्न सक्नुहुन्छ आफ्नो विश्व समाजमा, विश्व समुदायमा कतिवटा देश र त्यहाँको क्षेत्रफल, जनसङ्ख्या कति छ भनेर हेर्न सकिन्छ। एसियामा टोटल गरेर 48वटा मात्रै देश रहेको छ एसिया महाद्वीपमा र यसरी 3वटा देश मकाउ, हङकङ, ताइवान चाइनामा डिपेन्डेन्ट भएको देशहरू पनि हुन्। 54वटा देश अफ्रिकामा रहेको छ। यिनी यो नाम गरेका देशहरू सम्पूर्ण अफ्रिकी महादेशका देशहरू हुन्। यिनमा पनि 4वटा देश अरू देशमा डिपेन्डेन्ट भएको देशहरू हुन्। 44वटा देश युरोपमा रहेको छ, जसमध्ये युरोपियन देशहरू यसरी तपाईहरुले देख्न सक्नुहुन्छ। यी नाम गरेका सम्पूर्ण देशहरू युरोपियन युनियनभित्रका युरोपियन देशहरू हुन् र तीनवटा देश अरू देशमा डिपेन्डेन्ट भएको छ। 33वटा देश ल्याटिन अमेरिकामा रहेको छ। ल्याटिन अमेरिकाको देशहरूको नाम यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ र त्यस देशमा भएका पपुलेसनहरू पनि यसरी हेर्न सक्नुहुन्छ। र सबैभन्दा बेसी 16वटा देश डिपेन्डेन्ट भएको देश हो ल्याटिन अमेरिका। ओसिनियामा 14वटा देश रहेको छ भने यसमा पनि अर्को देशसँग डिपेन्डेन्ट भएको देशहरू 9वटा देश छ भने 2वटा देशमा दक्षिण अमेरिकामा पर्दछ, जुन युनाइटेड स्टेट्स र क्यानाडा हो। यसमा पनि 3वटा देश डिपेन्डेन्टमा रहेको छ। यसरी तपाईँ।